परमेश्वरलाई प्रशंसा गऱ्यौँ। धेरै धन्यवाद। हामी अघि तपाईँहरूले पढ्नुभएको खण्डलाई एकचोटि म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु, केही समय म लिन चाहन्छु भनेर हामीले बुझ्नुपर्ने कुरा पुनरुत्थान भनेको भनेका छौँ। त्यसरी पुनरुत्थानको अर्थ नबुझेका पनि हुन सक्छौँ। त्यसरी हामीले यो कुरा यो कुरा भनेका हुन्छौँ, तर कति कुरा हामीले नबुझेका हुन सक्छौँ। यस कारणले हामी यी दिनहरूमा यो हप्ताभरि नै हामीले मर्कूसको पुस्तकबाट धेरै कुरा सिक्यौँ। एउटा पुस्तकलाई नै लिएर सिक्नु धेरै अर्थपूर्ण रहन्छ। मर्कूसको पुस्तकबाट येशू ख्रीष्टको पाम सन्डेदेखि अहिलेसम्म हेर्दा आज हामी आठौँ दिनमा यसरी हेर्दाखेरि यहाँ हामी 16 अध्यायमा, मर्कूसको पुस्तक 16 अध्यायमा हामी छौँ। हामी यस ठाउँमा सँगै रहनेछौँ। सवा दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिन बिहानै घाम झुल्केला तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले पल्टाउनु भयो? अनि माथितिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र बसेर तिनीहरूले सेतो वस्त्र लगाएको एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। हामीले यहाँसम्म हेर्दाखेरि एउटा घटना देख्छौँ। यो दोहोऱ्याए जस्तो पनि लाग्छ यो घटनालाई। माथिबाट सरसर्ती हेर्दाखेरि तीनजना महिलाहरू, तीनजना स्त्रीहरू यहाँ चाहिँ येशू ख्रीष्टलाई भेट्न। त्यति बेलाको चलन अनुसार के थियो भने कोही मानिस मरेर गाडिसकेपछि भोलिपल्ट, विशेष गरी पर्सिपल्टदेखि 3 दिनदेखि अरू मान्छेहरू त्यस ठाउँमा धुपहरू लिएर त्यस्तो लिएर चाहिँ यो भेट्न आउने, त्यहाँ धुप बाल्ने यस्तो चलन थियो। अनि हामीले हिजो चर्चमा नि यो कुरा सिकेका थियौँ कि मरियम मग्दलिनी र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए भनेर मैले व्याख्या गरेका थिएँ। जसले गर्दा चिहान कन्फ्युज नहोस्, भोलि त्यहाँ अरू अरू पनि चिहान हुनसक्छ। त्यस कारणले उनीहरू भोलिपल्ट आएर के गरे, त्यो दिन बिहानै उनीहरू आए र उनीहरूले येशू ख्रीष्टलाई भेट्नुको निम्ति बिहान घाम झुल्किँदा भनेको छ। घाम झुल्किने बित्तिकै अथवा घाम झुल्किनुभन्दा पहिले अझ तिनीहरूले येशू ख्रीष्टलाई विभिन्न किसिमको त्यो धुप लगाए। हेर्नु, आज हामीले तपाईँ र मैले आज धुप बाल्नु पर्दैन, आज तपाईँ र मैले अरू कुरा गर्नु पर्दैन, तर हामीले आज येशू ख्रीष्टलाई भेट्नुको निम्ति खाली लिएर हाम्रो निम्ति अर्थपूर्ण, हाम्रो निम्ति पुनरुत्थानको दिन यस कारणले अर्थपूर्ण छ। यहाँ चाहिँ तिनीहरूले आपसमा भने हाम्रा निम्ति कसले ढोका खोलिदिने अथवा उनीहरूले त्यो ढुङ्गा कसले हटाइदिने, ढुङ्गा हटाइदिने भने ढुङ्गा धुप बालौँ भन्ने कुरा थियो। हाम्रो निम्ति ढुङ्गा हटिसकेको छ। आज तपाईँ मेरो निम्ति येशू ख्रीष्टको पुनरुत्थानले ढुङ्गाहरू हटिसकेको छ, समस्याहरू हटिसकेको छ, धेरै पर्खालहरू हटिसकेको छ, जातीय पर्खालहरू हटेको छ, हाम्रो स्वभावका पर्खालहरू, हाम्रा संस्कृतिका कुराहरू सबै कुराहरू हटिगएको छ। किनभने हामीले येशू ख्रीष्टलाई हाम्रै आँखाले देखेका छौँ। हामीले येशू ख्रीष्टलाई हाम्रै आँखाले देखेका छौँ। हामीले येशू ख्रीष्टलाई हेर्नुहोस्, मैले अस्ति पनि भन्छु, म जहिले पनि एउटा कुरा भन्ने गर्छु, त्यो कुरा के भने हो, क्रिसमसमा हामी आनन्दित हुन्छौँ, येशू जन्मिनु भयो, खुसी कुरा हो। र हामीले क्रुसमा झुन्डेको येशू ख्रीष्टलाई कतिपटक त्यो कुरा सम्झिँदाखेरि अलिक अनौठो पनि लाग्छ, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ। र परमेश्वरले हामीलाई यो कुरा भन्नुभएको छ, क्रुसमा येशू झुन्डिनु मात्र भएको होइन, उहाँ पुनरुत्थान हुनुभयो। यस कारण हामी जयको ध्वनिमा उहाँको प्रशंसा गर्छौँ। यस कारण हामी बिहानै उठेर उहाँलाई भेट्न आउँछौँ। कि हामी मण्डलीमा भेट मात्रै भेट्छौँ र हामी घर घरमा पनि भेट्यौँ। आज बिहान तपाईँको कतिजनाले प्रार्थना गर्नुभयो घरमै बसेर। यहाँ चाहिँ एउटा घटना भएको कारणले गर्दा यी तीनजना स्त्रीहरू त्यस ठाउँमा हेर्न आएका छन्। तिनीहरू चाहिँ अचम्मै माने। त्यहाँतिर क्रुसलाई देखेर सायद यिनीहरूले यो कुरा सोचेको हुनसक्छ, येशू ख्रीष्ट त्यो ढुङ्गा हटाएको छ, भित्रपट्टि एकजना मान्छे उभिएको छ, त्यो कुरा देख्दा त होइन येशू नै उभिनु भएको थियो कि भनेको पनि लाग्न सक्छ। त्यो कुरा थिएन। तिनीहरूले त्यहाँनिर एउटा स्वर्गदूतलाई देखेका थिए। तब उनले तिनीहरूलाई भने, आश्चर्य नमाने, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, त्यो क्रुसमा जो क्रुसमा टाँगिनु भएको छ उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ, उहाँलाई राखेको ठाउँ जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूका अघि अघि गालीलमा जाँदै हुनुहुन्छ। हाम्रो निम्ति परमेश्वरको वचन हो। आज बिहान परमेश्वरले हामीलाई सिकाउनु भएको यो कुरा। अब हामी येशू ख्रीष्टलाई चिहानमा खोज्ने कि अब हामी येशू ख्रीष्टलाई जीवनमा खोज्ने, यो हाम्रो निम्ति प्रश्न छ। यहाँनिर चाहिँ यी मानिसहरूले के भनेका छन्, अब जाओ येशू ख्रीष्टलाई के गर, अब तिमीहरू भनिदियो। यहाँ पत्रुसको नामै भनेको छ, पत्रुसलाई म हिजो सायद यो चाहिँ विचार गर्दैछु, किन पत्रुसलाई भनिदियो भन्ने कुरा भयो होला। पत्रुसको नामै काटेको छ, अरू चेलाहरू भनेको छ, त्यसपछि र पत्रुसलाई चेलाहरूलाई र पत्रुसलाई कुरा भन्छ, किनभने पत्रुस धेरै शङ्का गर्ने मानिस थियो। यस कारण उनलाई देखाउनु पर्ने कुरा थियो। पुनरुत्थानको विषयमा सायद उनलाई यो कुरा थिएन। यस कारणले गर्दाखेरि तिमीहरू अघि अघि गालीलमा जानुहुन्छ, उहाँले तिमीहरूलाई भन्नुभयो भने तिमीहरू उहाँलाई देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्य तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भएन, किनकि तिनीहरू डराएका थिए। तिनीहरू एकदम डराएका थिए, एकदम चिच्याएका थिए, भित्रभित्रपट्टि पनि चिच्याउन सकेनन्, बोल्न सकेनन्। किन यस्तो कुरा देख्दाखेरि हरेकलाई डर लाग्ने कुरा स्वाभाविकै हो। त्यसपछि हामी तल यसो घटनालाई हेर्दै गयौँ भने हामीले येशू ख्रीष्टलाई अरू मानिसहरूले विभिन्न किसिमका प्रमाणहरू छन्। येशू ख्रीष्ट 500 भन्दा बढ्ता मानिसको बिचमा मृत्युपछि देखा पर्नुभयो। हाम्रो निम्ति अर्थपूर्ण कुरा हो। येशू ख्रीष्ट हामीले यो खण्डमा हेर्ने हो भने, अलिक तल तपाईँले पढ्नुहोस् हेर्ने हो भने पत्रुस कहाँ देखा पर्नुभयो, थोमा कहाँ देखा पर्नुभयो। अनि येशू ख्रीष्ट आज परिणामले भित्र विचार गर्ने हो भने आज हामीहरूको जीवनमा येशू ख्रीष्ट देखा पर्नुभएको छ। आमेन। हाम्रो निम्ति यो हो, हाम्रो निम्ति इस्टर सन्डे, हाम्रो निम्ति बौरी उठाइ। आज बिहान यसलाई चाहिँ सनराइज सर्भिस पनि भन्छ। बिहान घाम उदाउँदा चाहिँ यो कुरामा हामी हरेकको निम्ति अर्थपूर्ण हो, किनभने हामी हरेकले यसलाई देख्नुपर्छ। हामी हरेकले गालीलमा भएको येशू ख्रीष्टलाई हामीले देख्नुपर्छ। नत्र भनेदेखि तपाईँ मेरो जीवन फेरि अर्को एउटा कुरा जस्तै हुन्छ, अर्को एउटा चाडबाड जस्तै हुन्छ। संसारमा धेरै मान्छेले त्यस्तै गर्छ नि, काम आउँछ अनि बिजनेस हुन्छ। आज ईश्वरमा त्यति धेरै बिजनेस हुँदैन हुन्छ, र धेरै बिजनेस त ख्रिस्टमसम्म हुन्छ। र हामीले यसलाई याद गरौँ प्रियहरू, येशू ख्रीष्ट हामी हरेकका निम्ति यहाँ बौरी उठ्नु भएको छ। यो कुरा मुखले मात्र होइन, जीवनले विचार येशू ख्रीष्ट मेरो निम्ति जीवित उठ्नु भयो, मेरो निम्ति येशू ख्रीष्ट जी उठ्नु भयो, अनि उहाँ जी उठ्नुभयो। अनि आज उहाँ हामीहरूको बिचमा, हाम्रो मण्डलीको बिचमा येशू ख्रीष्टको पुनरुत्थानको शक्ति हामी सबैजनाको निम्ति यो महान शक्ति हो। संसारले विश्वास गर्न नसकिने शक्ति यही हो। यो संसारले यो कुरा अहिलेसम्म विश्वास गर्न सकेको छैन, किनभने यो मानिसले विश्वास गर्ने कुरा होइन। संसारको आँखाले र प्रभुको आँखाले हेर्दाखेरि हामी हरेकको निम्ति यो अर्थपूर्ण छ। यस कारण हामी मध्ये कतिजनाको अझै पनि शङ्का हुनसक्छ। यहाँनिर अरू कति मानिसहरूले शङ्का गरेका थिए येशूको पुनरुत्थानको विषयमा, अझै शङ्का हुनसक्छ। त्यो शङ्का हो भने परमेश्वरको वचनबाट यही कुरा भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। अब तपाईँहरू म डराउनु पर्दैन, अब तपाईँहरू म डराउनु पर्दैन। येशू ख्रीष्ट जन्मनु मात्र भएन, उहाँ चाहिँ क्रुसमा मर्नु मात्र भएन, येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। जुन चाहिँ जीवनको ख्रीष्टको जीवन हो, जुन चाहिँ हामी हरेकको निम्ति जीवन हो। परमेश्वरले आजको यस वचनबाट हामीहरूलाई प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस्। हामी सबैजनाले बौरी उठ्नुभएको परमेश्वरलाई हृदय खोलेर धन्यवाद। हालेलुया।
कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सदा सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। आमेन।